नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, अध्यात्म टेलिभिजनको यो वास्तु विशेष कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म बालचन्द्र अधिकारी। दर्शकवृन्द, आजको यो वास्तु टिप्स कार्यक्रममा यहाँहरूलाई हामीले शयन कसरी गर्नुपर्छ र शयन कक्ष अर्थात् एउटा शयन कोठा कस्तो बनाउनुपर्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछु। हामी जीवनमा धेरै दौडिन्छौँ, धेरै हिँड्छौँ, धेरै कुद्छौँ, अध्ययनका लागि, व्यवसायका लागि र अन्य व्यापारका लागि, भनौँ उद्योग कलकारखानाका लागि र जीवनमा तमाम जति जति कर्म गर्नका लागि हामी कुदिरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ। र बेलुका आएर हामीले एउटा शयन कोठामा धेरै समय बिताउँछौँ, ताकि बाहिरभन्दा शयन कोठामा धेरै समय बिताउँछौँ र हाम्रो एउटा जीवनको एउटा थकाइ मेट्ने ठाउँ, जीवनले एउटा आराम प्राप्त गर्ने ठाउँ, अझ भनौँ त्यो आनन्द प्राप्त गर्ने ठाउँ त्यो कोठा हो शयन कोठा, शयन कक्ष। यसकारण हामीले शयन कक्षलाई अलिकति राम्रो बनाउन सकेको खण्डमा, या राम्रो यानि कि वास्तुशास्त्र अन्तर्गत पनि मिलाउन सकेको खण्डमा हाम्रो स्वास्थ्य राम्रो हुन सक्छ र हामीले त्यो आनन्द प्राप्त गर्न सक्छौँ, त्यो सुख प्राप्त गर्न सक्छौँ। दर्शकवृन्द, अब शयन कोठा कस्तो बनाउने चर्चा गर्ने क्रममा म यहाँहरूलाई केही टिप्सहरू, केही पोइन्टहरू जानकारी गराउँदैछु। सर्वप्रथम हामीले हाम्रो शयन कोठा बनाउँदाखेरि रङको कुरा आउँछ कि त हामीले हाम्रो राशि कलर अर्थात् राशिहरूको रङलाई हामीले प्रयोग गर्न सक्छौँ। यदि त्यो भएन भने प्राय शयन कोठामा रङ लगाउँदा धेरै गाढा रङको प्रयोग गर्नु हुँदैन। हल्का गुलाबी सेतो रङको हामीले प्रयोग गर्न सक्छौँ अथवा हल्का हरियो रङको पनि प्रयोग गर्न सक्छौँ। र शयन कोठामा यस्ता विभिन्न सेलिब्रिटीहरूका फोटोहरू अनि बाघ भालुका फोटोहरू, अलि एग्रेसिभ फोटोहरूलाई हामीले समावेश गर्नु हुँदैन, ताकि तिनीहरूबाट एउटा नेगेटिभ भाइब्रेसन प्राप्त हुन्छ, त्यसले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पर्छ र हामी दिनभरि थकाइ हुने गरी काम गरेर आएका हुन्छौँ, घरमा बल्ल बल्ल आएका हुन्छौँ। शयन कक्षमा गएर एउटा बेडमा आनन्दले शयन गरिसकेपछि हामीलाई त्यो गाढा निद्रा अर्थात् हामीलाई धेरै स्वप्न अवस्थामा मात्र नरुमलिएर हामीलाई त्यो सुसुप्ति अवस्थाको आनन्द प्राप्त हुनुपर्दछ। र सकिन्छ भने शयन कोठामा त्यस्ता फोटोहरू राख्दै नराखौँ। अब यहाँलाई कुनै फोटो राख्दाखेरि आनन्द लाग्छ, मनपर्छ भने तपाईँले भगवान राधाकृष्णको मुसु मुसु हाँसिरहेको फोटो राख्न सक्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ भने पनि राधाकृष्णको जोडीसँग तपाईँको जोडीको कम्पेयर गरेर तपाईँले त्यो हाँसिरहेको भगवानको जोडीलाई हेर्दै हाम्रो पनि जोडी यस्तै छ भनेर इमेजिन गरेर तपाईँ आनन्दले शयन गर्न सक्नुहुन्छ। र अविवाहित हुनुहुन्छ भने पनि यहाँले राधाकृष्ण भगवानको फोटो अथवा सानो बालकृष्ण भगवानको, त्यो दही खाइरहेको, बाँसुरी बजाइरहेको सानो बालकृष्ण भगवानको फोटो राख्न सक्नुहुन्छ। त्यसले तपाईँको निद्रालाई राम्रो बनाउँदछ, शयन कक्षलाई अत्यन्त राम्रो बनाउँदछ। दोस्रो, शयन कक्ष कता बनाउन उपयुक्त हुन्छ भन्ने क्रममा यदि यहाँ घरमुली हुनुहुन्छ भने शयन कोठा दक्षिण पश्चिमको कोणलाई, जसलाई नैऋत्य कोण भनिन्छ, यो नैऋत्य कोणमा आफ्नो कोठा बनाउनु र त्यो कोठामा आफू शयन गर्ने गर्नुपर्छ। र त्यो बेडलाई कता राख्ने त? अब बेडलाई मिलाएर राख्दाखेरि आफ्नो शिर सुत्दाखेरि पूर्व सिरान अथवा दक्षिण सिरान उपयुक्त मानिन्छ। धर्मशास्त्र अनुसार प्राक्षी र शयनी विद्या धनम आयुष्य दक्षिणे पश्चिमी प्रबला चिन्ता हानि मृत्यु तथा त्वरी भनेर व्याख्या गरेको छ। यसकारण आफ्नो घरमा प्राय शयन गर्दा पूर्व सिरान गर्नु अथवा दक्षिण सिरान गर्नु। पूर्व सिरान गर्नाले विद्या बढ्छ भने दक्षिण सिरान गर्नाले आयु बढ्छ र धन बढ्छ। दर्शकवृन्द, यहाँहरूमध्ये कोही अविवाहित हुनुहुन्छ भने अविवाहितहरूले उत्तर पश्चिमको दिशा, जसलाई हामी वायव्य कोण भन्छौँ, यो वायव्य कोणमा कोठा बनाएर अथवा वायव्य कोणको कोठा यहाँले प्रयोग गरेर शयन गर्न सक्नुहुन्छ, यो उपयुक्त मानिन्छ। र त्यो भएन भने यहाँले पूर्व दिशालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रो शयन कक्षको बेडभन्दा माथि पङ्खा पनि पर्नु हुँदैन र बिम पनि पर्नु हुँदैन। यदि पङ्खा पर्यो र बिम पर्यो भने त्यसले हामीलाई असर गर्दछ। यसकारण हामीले सकभर यो पङ्खालाई र बिमलाई हटाएर अर्थात् पङ्खा र बिमभन्दा बाहेक हाम्रो बेडलाई स्थापना गर्नुपर्छ। यदि परिहाल्यो अन्त राख्ने ठाउँै छैन, व्यवस्था गर्ने ठाउँ छैन भने त्यसलाई यहाँले शान्ति गर्न सक्नुहुन्छ। अर्थात् त्यसका निराकरणका पनि धेरै उपायहरू छन्, यहाँले प्रयोग गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँले जब बेडबाट उठ्नुहुन्छ अथवा सुत्ने बेलामा आफ्नो बेडको अगाडि ऐना जुन राख्ने गर्नुभएको छ हेर्नको लागि, त्यो सिधै ऐना राख्नु पनि हुँदैन। यहाँ उठ्दाखेरि सिधै यहाँको अनुहार देखियोस् अथवा सुत्दा पनि यहाँले अनुहार हेरेर सुत्ने गरी जसले राख्ने बानी पनि हुन्छ कतिको, सुत्दा म कस्तो हुन्छु, उठ्दा म कस्तो भएर उठ्छु भन्ने। यदि यस्तो गर्नुभएको छ भने पनि यहाँलाई त्यति शान्ति प्राप्त हुँदैन। यसकारण त्यो ऐनालाई बेडको आम्ने सामने नपारेर राख्दा उपयुक्त मानिन्छ वास्तुशास्त्रमा। र वास्तुशास्त्रको सबैको समग्र रूप भन्नुपर्दा यहाँको मन 24 घण्टा प्रफुल्लित राख्ने उपाय गर्नुहोस्, कसैको नराम्रो नसोचिदिनुहोस्। यसले गर्दा तपाईँको मन सधैँ प्रफुल्लित बन्छ। तपाईँको मन सधैँ प्रफुल्लित भयो भने यदि वास्तु नमिलेको ठाउँमा केही दिनको लागि, केही घन्टाको लागि यहाँ सुत्नै पर्छ भने पनि त्यहाँ दोष रहँदैन। यदि यहाँको साथमा सानो नानी बाबुहरू, बच्चाहरू छन् भने बच्चाको शयन कोठालाई यहाँले पश्चिम दिशामा अथवा उत्तर पश्चिम दिशामा राख्न सक्नुहुन्छ, तर बच्चाको सिरानी भने यहाँले पूर्व दिशा नै पार्नुपर्ने हुन्छ। अब फेरि यहाँ परदेश जानुभएको छ, ससुराली माइती मावली जानुभएको छ भने यो नियम लागू नहोला। त्यसको लागि पनि शास्त्रमा छुट्टै विधान चर्चा गरेको छ, हामी अर्को श्रृङ्खलामा पक्कै पनि चर्चा गर्नेछौँ। र यसरी शयन गर्दा यो भावसँग बेड राख्नु पर्दछ, यो प्रक्रियासँग। र शयन गर्दाखेरि हाम्रो जुन हामी बेडमा सुत्छौँ, हाम्रो गोडा सिधै ढोकातिर फर्केको हुनु हुँदैन। त्यो बेडलाई राख्दाखेरि हामीले मिलाएर राख्नु पर्दछ। र शयन कोठामा यहाँले कुनै चार्जर प्लगहरू अथवा टिभीहरू अथवा ट्याब्लेटहरू, मोबाइलहरू राख्नुहुन्छ भने प्राय दक्षिण दिशामा र पूर्व दिशामा राख्नुपर्छ। बेडमा नै अर्थात् सिरानीसँगै जोडेर यहाँले नराख्नु उपयुक्त मानिन्छ। कारण यी विद्युतीय तरङ्ग भएका प्राप्त वस्तुहरू प्राय अग्निकोणका प्रतिनिधित्व गर्ने साधनहरू हुन् र यहाँले दक्षिण अथवा पूर्वमा राख्न सक्नुहुन्छ, तर सिरानीमै राखेर सुत्नु राम्रो मानिँदैन। र यहाँले शयन कक्षमा जानुभन्दा पहिला आफ्नो सही व्यवहारलाई सकेर जब शयन कक्षमा जानुहुन्छ, तब शयन कक्षमा गइसकेपछि अर्थात् मन परेको भगवानलाई र अत्यन्त राम्रो हिमालहरूलाई, अत्यन्त राम्रो गङ्गाहरूलाई त्यो सम्झेर यहाँले सुतिदिनु भयो भने, अर्थात् यहाँले कुनै आफूलाई मन परेको भगवानको नाम गाउन सक्नुहुन्छ। यदि सम्झेर सुतिदिनु भयो भने, सम्झेर तपाईँ शयन आकारमा बस्नुभयो भने तपाईँको निद्रा अत्यन्त राम्रो निद्रा हुन्छ, तपाईँलाई त्यहाँ अत्यन्त चैन प्राप्त हुन्छ। दर्शकवृन्द, धेरै टिप्सहरू छन्, यस्ता धेरै उपायहरू छन्। हामी अर्को श्रृङ्खलामा पक्कै पनि यहाँहरूलाई विशेष जानकारी गरिनेछौँ। आजको श्रृङ्खलामा भने शयन कक्षमा यस्ता यस्ता कुराहरू राख्दा उपयुक्त हुन्छ भन्ने प्रसङ्ग यहाँहरूमा चर्चा गर्दै म बिदा हुन्छु। नमस्कार।